सात समुद्र पारी कलाकारलाई बोलाएर सुँगुरको नाकको डाँडी भाँचे जस्तो भाँच्दा चाहिँ हुँदैन। बियरको बोतल हानेर नेता भनेको होइन प्रचण्ड जस्तो हुनु पऱ्यो, कलाकार भनेको राय समाज जस्तो हुनु पऱ्यो। मेरो घरमा यदि मेरो अफिसमा मेरो दुश्मन नै आउँछ भने पनि होइन म पुरा आदर सम्मान गरेर होइन बिहान बेलुका आज भात खुवाएर पठाउँछु, दिउँसो आज खाजा खुवाएर पठाउँछु कि सब पैसा खाने। त्यो बेला रवि लामिछाने नै ऊ चलाउँदैन के अरे, सिधा कुरा जनतासँग भन्थ्यो, हस्पिटलसँग पैसा आएर अनि टन्न जसले पैसा दियो उसको बारेमा नबोल्ने, जसले पैसा दिनु सकेन त्यसको बारेमा बोल्ने थियो नि त। नाटक मान्छेलाई मत्याएपछि अलिकति होइन अलिकति हट आइहाल्छ क्या। भिटेन र दुर्गेशको गीत अलिकति अलिक केटाहरूलाई उछाल्ने टाइपको हुन्छ, किन उनीहरू ऱ्याप टाइपको गाउँछ उसले भिटेनले होइन, उसले स्टेजमा नि ऊ आफूले नि मुख छोडिरहेको हुन्छ नि त, म्या मु दिइरहेको हुन्छ होइन। जसले एउटा सिर्जना गर्ने मान्छे कलाकार भनेको होइन घमण्डी कहिले पनि हुँदैन। यदि घमण्डी भयो भने त्यो मान्छे चिप्लिन्छ क्या। कस्तो मान्छेको बारेमा बोलेको छु मैले त्यो पिरको बेलामा, माओवादी म जहिले पनि माओवादीको मान्छेहरू ठिक छ, माओवादीको नेताहरू ठिक छ भन्दै हिँड्ने मान्छे माओवादीका कार्यकर्तासँग यो प्रकाश सपुतको लागि म फाटिरहेको छु क्या। बेजतै हो, यो एउटा युरो डलरको माछ चढाएको थियो दुईजना केटालाई होइन, र यसरी छोड्न पनि हुँदैन। यसरी छोडेपछि होइन हिजो राजेश पाइलले भेट्यो, आज प्रकाश सपुतले भेट्यो, कहिले दुर्गेश थापाले भेट्छ, कहिले कसले भेट्छ होइन। यदि कारवाही नहुने हो भने त सबले भेट्छ नि। तपाईँलाई बोलाएन भन्छ, मलाई किन बोलाउनु पर्ने? अनि हाम्रो त डाक्टर सुरेन्द्र केसीले बोलाएन भनेर मैले अहिले भर्खर इन्टरभ्यू हेरिरहेको थिएँ। उसले रवि लामिछानेले बोलाउने कसलाई, जोसँग गाँड छ, ऊ त त्यस्तो मान्छे हो नि त। रवि लामिछानेले मलाई बोलाएन भनेर मैले चित्त दुखाएर हुन्छ त।
जय दाइ, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सम्पूर्णलाई, नमस्ते।
अहिले भर्खरै मात्रै एउटा घटनाले चाहिँ सामाजिक सञ्जाल एकदमै धेरै तताइराखेको छ होइन। लोकदोहोरी क्षेत्रका एकदमै होनहार गायक प्रकाश सपुतमाथि चाहिँ रोमानियामा चाहिँ प्रोग्राम गरिरहेको बेलामा बियरको बोतलले चाहिँ झटारो पनि हान्नुभएको छ उहाँलाई। यो भिडियो हेर्नुभयो कि हेर्नु भएन दाइ?
मैले हेर्नु चाहिँ हेरेको छैन, तर मैले सुन्न चाहिँ सुनेको थिएँ यो न्युज होइन। रोमानिया भनेपछि युरोपियन कन्ट्री होइन, युरोपमा अलिकति बियर र वाइन चाहिँ अलिक सस्तो पाइन्छ।
हजुर
म पहिला युरोपको धेरै देश 18-20वटा देश ममिला थिएँ पहिला होइन। त्यहाँ चाहिँ अधिकांश नेपालीहरू चाहिँ बिहान उठेदेखि अहिले बियर 2.5 लिटरको बोतल पाउँदा चाहिँ त्यो 1 रुपियाँ, वाइन यहाँ 5-6 हजार 8-10 हजार पर्ने वाइन 1.5 रुपियाँ पाउँदछ होइन। अनि प्रायः मान्छे त्यहाँ अलिकति बिहानदेखि झ्यापमा नि हुन्छन्, सबै भन्नु खोजेको होइन, त्यो दारू खाने मान्छेहरू चाहिँ।
हजुर।
अनि अब यो प्रोग्राम भनेपछि अलिकति अब त्यस्तै माहौलमा थियो होला, त्यो कारणले यो भयो कि जस्तो लाग्छ। डिटेलमा चाहिँ मलाई पनि थाहा छैन, अरू के के छ अब विनिताबाटै सुन्नु पर्यो।
ओके, जस्तो उहाँले चाहिँ प्रोग्राम गरिराख्नु भएको थियो होइन, त्यहाँनिर चाहिँ एउटा सेन्टिमेन्टल गीत गाइराख्नु भएको थियो। त्यही गीत गाइरहेको बेलामा चाहिँ उहाँहरूलाई चाहिँ दुईजना केटाहरूले चाहिँ बियर हानिदिनु भएको छ र जसले गर्दाखेरि चाहिँ उहाँको नाकमा चाहिँ घाउ भएको हो कि भन्ने पनि कतिले आशंका पनि गर्नुभएको छ र घाउ भएको भनेर समाचार पनि आइसकेको छ। आधिकारिक रूपमा चाहिँ प्रकाश सपुतजीले चाहिँ केही पनि यसमा चाहिँ आफ्नो प्रतिक्रिया दिइराख्नु भएको छैन। एउटा कलाकारलाई रोमानिया जस्तो देशमा बोलाएर त्यस्तो अपमान गर्नु यो आयोजकको पनि कमजोरी होला पनि भनिराख्नु भएको छ। के भन्नुहुन्छ, तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ, राष्ट्रिय लेभलको कलाकार हुनुहुन्छ।
अब यो यस्तो घटना योभन्दा अगाडि राजेश पायल राईजीकोमा नि घटेको थियो होइन।
दुर्गेश थापामाथि पनि एकचोटि प्रहार भएको थियो, भिटेनमाथि पनि ढुङ्गा बर्साइएको थियो,
त्यही त यो भिटेनको त अधिकांशमै हुन्छ, दुर्गेश थापा
समीक्षा अधिकारी।
समीक्षा अधिकारीमाथि।
समीक्षा अधिकारी होइन। यस्तो घटनाहरू धेरै ठाउँमा दोहोरिरहेको छ। म चाहिँ के भन्छु भने होइन, कलाकार अझ झन् यो त झन् विदेशको कुरा हो, रोमानिया भनेपछि युरोप, यहाँ सात समुद्र पारी होइन। नेपाली कलाकारहरू नेपाली दाजुभाइ दिदीबहिनी भनेर त्यत्रो टाढा होइन प्रोग्राम गर्न जानुहुन्छ, तर त्यहाँ अलि स्वागत गर्नुको सट्टा होइन बोतल हानेर पठाउनु थाल्यो भने त होइन एउटा यो कलाकारिता सम्पूर्ण कलाकारहरूकै एउटा बेइज्जत पनि भयो र जान अलिकति डरमर्दो पनि हुन थाल्यो नि त। किनभने एकचोटि होइन दुईचोटि होइन पटक पटक भइरहेछ नि त। राजेश पाइल राईको घटनामा पनि त्यो के अरे पछि माफी मागेर पछि टुङ्ग्याइयो के अरे, तर यस्तो घटनाहरू घटिरहन्छ। भिटेनको त यो नेपालमा पनि बाहिरको पनि घटिरहेको हुन्छ। जस्तै अहिले उसले भन्यो दुर्गेश थापा समीक्षा अधिकारी होइन, त उनीहरू त त्यो काण्डमा परेर भएको हो होइन। अब यो हाम्रो प्रकाश सपुत चाहिँ किन पऱ्यो थाहा छैन। सबैभन्दा मलाई दुःख लाग्छ राजेश पायल राईको बारेमा बेलामा थियो क्या। राजेश पायल राई दाइ चाहिँ एकदमै अलिकति जेन्टलम्यान गायक हो नि त, ऊ त्यस्तो हाउ पनि गर्दैन, उसले गाउने गीतहरू पनि अलि सफ्ट टाइपको रोमान्टिक टाइपको होइन, त्यो टाइपको हुन्छ। अब त्यस्तो मान्छेलाई समेत त्यहाँ गएर स्टेजमा गएर पछाडिबाट च्यापेर होइन घोक्रो एक्सन भनेपछि होइन एकदमै यो चाहिँ एकदम कलाकारितामा लागेका मान्छेहरूलाई चाहिँ एकदम डरमर्दो कुरा हुन थाल्यो। र अलि पछिल्लो घटना अब यो हिजो घटना होइन, अब प्रकाश सपुतलाई भयो होइन।
हो हो हो।
अब प्रकाश सपुतको अब के थियो हुन त मलाई के लाग्छ भने प्रकाश सपुतले अलिकति विवादित गीत पनि गाउँछ नि त पहिलेदेखि। पहिला एकचोटि पिर भन्ने गीत निकाल्दा पनि त्यस्तै विवाद भएको थियो, हालसालै यो के अरे सकम्बरी गीत निकाल्दा पनि विवाद भएको थियो। त्यो कारणले गर्दाखेरि कुनै रिसिपीले हाने पनि हुनसक्छ है, मलाई त्यो लाग्छ। होइन भने एउटा कलाकारलाई नेपालबाट बोलाएर पैसा तिरेर टिकट काटेर प्रोग्राम हेर्न गएर नाको डाँडी भाँच्न त बोलाएन होला बेलको बोतलले हानेर होइन। अब त्यहाँ के एउटा भित्री रिस हुनसक्छ कि। अनि आजकल म यस्तो झगडामा, यो प्रोग्राममा झगडामा म केही चिज मैले यसो पत्ता लगाएको छु कि जस्तै यो कलाकारलाई एट्याक गर्नेको प्रमुख कारण के हुन्छ भने एउटा प्रमुख कारण चाहिँ एउटा चाहिँ त्यो जाँड रक्सी नै हो। जाँड रक्सीले मान्छेलाई मत्याएपछि अलिकति होइन अलिकति हट आइहाल्छ क्या। अनि त्यसपछि अर्को कारण के भने केटी पनि हुन जान्छ है। केटीहरू कलाकार भनेपछि अलिक पछि राखिदिन्छ नि त। ओ के के भनेर फोटो खिच्न गइदिएला, के अरे टिकटक बनाउनु लाग्ला हुन्छ नि, अनेक भिडियो खिच्न थाल्ला होइन। त्यो पछि केटाहरूलाई अलिकति इगो हर्ट हुन्छ क्या। मैले धेरै ठाउँमा यस्तो यो केटीको कारणले नै झगडा धेरै देखाएको छु। अब यो प्रकाश सपुतको कारण यो केसमा चाहिँ के न्युले झगडा पऱ्यो थाहा छैन, तर अलिकति प्रकाश सपुतमा एटिच्युड चाहिँ छ है
त्यो तपाईँले मूल्याङ्कन गर्नुभयो
मैले भने। किनभने होइन प्रकाश सपुतको पिर गीत विवादमा पर्दाखेरि होइन मैले यति ठाउँमा इन्टरभ्यू गरेको थिएँ कि होइन त्यो बेला माओवादीको कैयौँ माओवादीमा लागेका कैयौँ कार्यकर्तासँग मेरो झगडा परेको छ, हानाहान फाइट परेको छ।
प्रकाश सपुतको गीतले गर्दा।
प्रकाश सपुतको सपोर्ट लिइदिएको थिएँ कि मैले। एउटा के सिर्जना हो, सिर्जनामा देशमा घटिरहेको घटनाहरू देखाउन पाइन्छ भनेर मैले होइन तपाईँहरू जस्तो होइन सयौँ हजारौँ मिडियामा मैले इन्टरभ्यू गरेको थिएँ कि मैले माओवादीका कैयौँ साथीहरूसँग मेरो झगडा पनि पऱ्यो। तर म किनभने म जहिले पनि सत्य बोल्ने मान्छे हो क्या। किन उसले पिर गीत निकाल्यो, एउटा कथा निकाल्यो, कथामा हरेक कुनै पनि फिल्मको कथा होस् चाहे गीतको कथा होस् होइन, कोही न कोही यत्रो नेपालमा कोही न कोही मान्छेलाई त मिल्न जान्छ नि त। यो नि उहाँ गीत ब्यान गर्नु हुँदैन भन्ने कुराले मैले उसको सपोर्ट ल्याएको थिएँ होइन। तर प्रकाश सपुत चाहिँ उसको म कुनै कतै न एकदम के किन उसको कमारो नै जस्तो के उसको बारेमा यिनीहरूले बोलिहाल्छन् ऊ भन्ने उसलाई परेछ कि उसले त्यत्रो मैले बोल्दा नि होइन एउटा एकल फोन गरेर thanks भन्दा पनि सकेन क्या उसले। त्यही पनि मैले होस् भनेर अस्ति के अरे के गीत रे यो फुलमाया सकम्बरी, त्यसमा नि उसको ब्यान गर्ने भन्दाखेरि होइन कैयौँ इन्टरभ्यू दियो।
सकम्बरी।
म विनितालाई कति दिएको छु इन्टरभ्यू, उनीहरूलाई कति दिएको छु, उनीहरूलाई कति दिएको छु होइन, हजारौँ इन्टरभ्यू मैले गरेँ होइन।
ओहो, पक्कै पनि।
उसको गीतमा नि कैयौँ टिकटक बनाएँ मैले। यसो टिकटकको हिसाब गरेर भ्युज होइन 4 करोड 5 करोड भ्युज त मैले बनाएको टिकटकमा आएर त्यो उसको गीतलाई प्लस हो नि त त्यो त।
ओहो।
तर ऊ त्यो बेला विदेशमा थियो, उसको सपोर्टमा म यहाँ जयकिशन बस्नेत नेपालमा बोलाए बोलाएँ। जब ऊ विदेशबाट नेपाल फर्क्यो, नेपालमा फर्केर उसले खै के के पार्टी सार्टी गर्यो, एकचोटि मलाई सम्झेन होला, उसँग मेरो नम्बर नहोला तर पत्ता लगाउन सकिँदैन।
सकिन्छ।
मैले चाहियो भने अहिले यहाँ उसलाई फोन लगाइदिन सक्छु, म पनि त नम्बर त छैन नि त मसँग। तर यदि मलाई कसैले होइन मलाई कसैले सहयोग गर्छ भने त म त उसलाई धन्यवाद दिन्छु नि त। जस्तै मेरो जानी बसे त आजभन्दा 1-1.5 वर्ष अगाडि त्यो सिभिल हस्पिटलको काण्ड पर्दाखेरि कोही माइकालाल आएन नि त बाहिर बोल्नलाई। तर मलाई कसले सपोर्ट गर्यो? युट्युबहरूले।
हो।
यो म अब सबले मलाई युट्युबे भने मलाई खुसी लाग्छ, हो म युट्युबे हो भन्छु क्या। एउटा ठुला टेलिभिजनले के खाँच्यो र सब पैसा खाने। त्यो बेला रवि लामिछाने नै ऊ चलाउँथ्यो नि के अरे सिधा कुरा जनतासँग भन्थ्यो, हस्पिटलसँग पैसा आएर अनि टन्न जसले पैसा दियो उसको बारेमा नबोल्ने, जसले पैसा दिनु सकेन त्यसको बारेमा बोल्ने थियो नि त। सबै एउटा टेलिभिजनमा त्यो बेला जानी बसेको केस पर्दाखेरि एउटै टेलिभिजनले मात्र मेरो इन्टरभ्यू लियो, कसले थाहा छ? प्राइम टेलिभिजन ऋषि धमला, त्यो पनि शर्मिला वाइबाले भनेर ल्यायो फेरि, उसले आफैले बोलाएर ल्याएन। शर्मिला वाइबालाई पनि म शर्मिला वाइबाको बेलामा काण्ड आइरहन्छ, त्यही पनि उसको विरुद्धमा म नजाने, उसलाई सपोर्ट गर्नेको कारण के हो भने होइन जानी बस्नेतलाई सिभिल हस्पिटलले मार्न खोज्दाखेरि होइन एकजना त उपेन्द्र शर्मिला वाइबा उसले बोलेको थियो, उसले ऋषि धमलालाई फोन गरेर मेरो र जानीको इन्टरभ्यू दिन लाग्थ्यो। रवि लामिछानेलाई त होइन जानी बस्नेतले रोएर खुट्टा ढोगेर मेरो इन्टरभ्यू हालिदियो भन्दा नि होइन सिभिल हस्पिटलसँग उनीहरू त ठुल्ठुलो माछा पैसा खाने, सानो सानो माछामा त समाउने रहेछ नि त। त्यसो गरे त्यो हामी भने गुण यसरी हेर्छौँ क्या।
हो।
बल शाहले धुमफो फिल्म चल्दाखेरि उसको पेजमा मेरो धुमफोको पोस्टर सेयर गरेको थियो कि उसले मेरो पोस्टर सेयर गरिदियो भनेर होइन बल शाहलाई अप्ठ्यारो पर्दाखेरि मैले होइन लाखौँ आफ्नै सिद्ध्याएर पनि मैले उसको सपोर्टमा लगाइदिएँ। ऊ जेल पर्दा पनि उसको इमेज 1 इन्च पनि डाउन हुन नदिने काम त मैले गर्दा हो नि त।
हो।
उसको पक्षमा मैले कैयौँलाई गाली खाएँ, त्यो फतौरी ग्याङहरूले त मलाई गाली गर्थ्यो नि त। अब फतौरी ग्याङहरूको गाली खाइ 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 पनि होइन पल शाहको इमेज कहिले डाउन हुन दिएन। कारण के उसले जयकिशन बस्नेतको धुम्फोको एउटा पोस्टर सेयर गर्दा थियो कि गुण भने म यसरी हेर्छु। तर यो प्रकाश सपुत भनेको त होइन यिनीहरू भने त मेरो कारिन्दा हुन् भन्ने टाइपको के, नेताहरूले के मेरो त कार्यकर्ता हुन् भन्ने टाइपले हेर्दो रहेछ। एउटा हुन्छ नि मान्छे भएपछि त्यो मान्छे नै होइन क्या प्रकाश सपुत। एउटा कलाकारिताको हिसाबले अहिले भन्दैछु कि प्रकाश सपुतलाई त्यसरी हात हाल्न हुँदैन थियो, त्यो एकदम गलत कुरा हो। बियरको बोतलले हानेर नाको डाँडी भाँच्न हुँदैन थियो। नाको डाँडीमा हानेर ढाल्ने त के अरे सुँगुरहरूलाई हो नि, सुँगुरहरूलाई नाको डाँडीमा हानेर ढाल्छ नि बन्चरोको उल्टोपट्टिबाट।
हो।
अब त्यो प्रकाश सपुत सुँगुर त होइन, ऊ त एउटा गायक कलाकार हो। कुनै पनि कलाकारलाई त्यसरी आफ्नै ठाउँमा बोलाएर होइन आफ्नो ठाउँमा आएको अतिथि भनेको थिएन। यदि मेरो घरमा होइन, मेरो घरमा यदि मेरो अफिसमा मेरो दुश्मन नै आउँछ भने पनि होइन म पुरा आदर सम्मान गरेर होइन बिहान बेलुका आज भात खुवाएर पठाउँछु, दिउँसो आज चाहिँ खाजा खुवाएर पठाउँछु क्या, अतिथि बनाएको थियो नि त। तर त्यसरी कलाकारहरूलाई बोलाएर त्यसरी नाकको डाँडी, सुँगुरको नाकको डाँडी भाँचाएर भाँच्नु हुँदैन, त्यो चाहिँ एकदम गलत कुरा हो। र प्रकाश सपुतले पनि अलिकति होइन हिट फ्लप भने होइन, जीवनमा कलाकारिताको हिसाबमा होइन, म पनि बच्चादेखि कलाकारितामा लागेको होइन, कहिले माथि चढिन्छ कहिले तल झरिन्छ होइन, सधैँ एउटै शिखरमा बसिरहन सकिँदैन। त्यही भएर हिट भएँ भन्दैमा धेरै एटिच्युड पनि देखाउनु हुँदैन ब्रो, म चाहिँ यही भन्छु।
ए भनेपछि प्रकाशजीले जुन कुटाइ खानुभयो, जुन उहाँको चाहिँ नाकमा कता कता घाउ भएको छ कि भनेर हामीले आशंका गरेका छौँ, त्यो चाहिँ ठिकै हो, ठिकै हो।
त्यही नाकको डाँडी भाँच्यो नि भनेपछि अनि ठिकै हो भन्दिनँ म। एउटा कुरो कलाकारलाई धेरै बोलाएर धेरै नाकको डाँडी भाँच्नु हुन्न क्या, सुँगुरलाई जस्तो नाकको डाँडी भाँच्नु हुन्न।
तर उहाँमा घमण्ड छ पनि भन्नुभएको थियो नि।
होइन त्यो मैले भने उसमा अलिकति एटिच्युड चाहिँ छ क्या, मैले भने एउटा कुनै पनि कलाकारलाई, प्रकाश सपुत मात्र होइन, कुनै पनि कलाकारलाई त्यसरी बोलाएर होइन, अझ विदेशमा बोलाएर, विदेशमा गएपछि होइन ओहो हाम्रो नेपाली दाजुभाइ आयो भने त्यो हुन्छ नि त, त्यसरी कहिले पनि गर्नु हुँदैन, कहिले पनि।
तर
मैले प्रकाश सपुतको व्यक्तिगत हिसाबको कुरा हेरेँ, ऊ पनि अलिक एटिच्युडवाला हो कि भनेर हो क्या।
प्रकाश सपुत त घमण्डी छन् भनेर त विभिन्न सञ्चार माध्यममा त समाचारहरू त आए नि।
हो रहेछ, हो रहेछ। मलाई पनि धेरैले भन्थ्यो होइन, पहिला उसको सपोर्ट लिँदा त्यो पिर गीतमा होस् चाहे अरू गीतमा होस् होइन, त्यो के अरे फुलमाया गीतमा होस् होइन, दाइ तपाईँले एकदम प्रकाश सपुतको सपोर्टर लिइरहनु भएको छ, त्यसलाई अहिलेसम्म भेट्नु भएको छ भन्नुभयो क्या धेरैले। छैन भने प्रकाश सपुतसँग मेरो होइन फेस टु फेस अहिलेसम्म भएन। अस्ति एकचोटि म पशुपति, यहाँ पशुपतिमा सरसफाइ कार्यक्रम र वृक्षारोपण कार्यक्रम थियो, मलाई हाम्रो पर्यटन मन्त्री सुदन किराँतीजीले बोलाउनु भएको थियो, म गएको थिएँ। त्यहाँ यसो देखा देखी भएको थियो, उसले उता फर्क्यो, मेरो पालि उता फर्क्यो होइन, हामी पनि जस्तालाई त्यस्तै हो।
उहाँले त पत्रकारलाई पनि छानी छानी इन्टरभ्यू दिनुहुन्छ नि, थाहा छ तपाईँलाई?
मैले सुने त्यो भने मलाई चाहिँ होइन होला जस्तो लाग्थ्यो, किनभने होइन त्यति राम्रो सिर्जना गर्ने मान्छे त्यस्तो घमण्डी हुन सक्दैन जस्तो लाग्थ्यो क्या। किनभने जसले एउटा सिर्जना गर्ने मान्छे कलाकार भनेको होइन घमण्डी कहिले पनि हुँदैन। यदि घमण्डी भयो भने त्यो मान्छे चिप्लिन्छ क्या। पहिला पनि यहाँ नेपालमा घमण्ड गर्ने मैयौँ भन्ने हिरोहरू, मैयौँ भन्ने हिरोइनहरू, मैयौँ भन्ने गायक गायिकाहरू सब चिप्लिन्थ्यो नि। एउटा भाग्यले साथ दिउन्जेल चल्ने हो 2-4 वर्ष होइन, यदि भाग्यले साथ दिन छोड्यो भने प्रकाश सपुत सिद्धो फेरि। तर त्यसो भए त्यस्तो बेला काम लाग्ने भनेको व्यवहारै हो।
कतिपय
जयकिशन बस्नेत हिरो खेलेको 2058 सालमा, अहिले 22 वर्ष लागिसकेछ, हिरै खेले मात्र है। फेरि बाल कलाकारको हिसाब गर्ने भने 30 वर्ष लागिसक्यो मैले खेल्नु थालेँ। तर 30 वर्ष 3 दशकदेखि यही फिल्म लाइनमा छु। अहिले हालसालै मेरो फिल्म रिलिज भइरहेछ, के अरे देउरालीमा लागेको माया, काठमाडौँ मात्र होइन नेपालभरि अहिलेसम्म कुनै पनि हलमा चलाएको छैन हामीले होइन, सार्वजनिक भइसकेको छैन। तर विशेष प्रदर्शनी यो च्यारिटी सो गरेर लगभग लगभग 3 करोडभन्दा माथि म खेलेको फिल्म उठाइसक्यो। 3 करोड भनेको हलमा चल्दाखेरि 10 करोड 11 करोडको ग्रसको व्यापार हो। अब जस्तै भोलि पनि म जाँदैछु तराईतिर फेरि त्यही फिल्म चलाउनुको लागि। अब म घमण्ड गर्ने, मेरो फिल्मले के अरे 12-15 करोडको ग्रस गर्यो भनेर हिँड्ने म होइन। अब मेरो अब तुरुन्तै रिलिज हुन लागेको बद्री बहादुर भन्ने फिल्म छ, बद्री बहादुरमा नि अहिलेसम्म पनि म टाइटल रोलमै खेलिरहेको छु। मलाई प्रड्युसर डाइरेक्टरले अहिलेसम्म टाइटल रोलमै मेन रोलमै किन खेलाउँछन् त? किन मेरो व्यवहारले गर्दा हो नि त। कुनै फिल्म चल्ला कुनै फिल्म नचल्ला, तर जयकिशन बस्नेतलाई लिएपछि उसले फिल्ममा धोका दिँदैन, फिल्म चलुन्जेलसम्म साथ दिन्छ, हलबाट पैसा नउठे नि बाहिरबाट पैसा उठाउन लाउँछ भन्ने प्रड्युसर डाइरेक्टरलाई छ नि त। देउरालीमा लागेको मायाले 3 करोडभन्दा बढी उठाइसक्यो अहिले। सुटिङ भएको थियो 6 महिना भएको छैन भनेपछि 12-15 करोडको ग्रस व्यापार कुन चाहिँ हिरोले दिन सक्छ नेपालमा?
जस्तो दाइ कतिपय दर्शकले त के पनि भनिरहेका छ भने योभन्दा पहिलाको त इतिहास छ नि होइन, हाम्रो राजेश पाइल राईदेखि लिएर भिटेनदेखि लिएर दुर्गेश थापा सम्पूर्णले चाहिँ स्टेजमै ढुङ्गा अथवा जुत्ताको बर्सात चाहिँ खाइराख्दाखेरि त प्रकाश सपुतले खानु कुन चाहिँ ठुलो कुरा हो र पनि भनिराख्नु भएको छ नि।
होइन, यसमा अलिकति फरक छ के भने होइन, भिटेन अनि दुर्गेश भन्ने कुरा भने भिटेन र दुर्गेशको गीत अलिकति अलिक केटाहरूलाई उचाल्ने टाइपको हुन्छ, किन उनीहरू ऱ्याप टाइपको गाउँछ उसले भिटेनले होइन, उसले स्टेजमा नि ऊ आफूले पनि मुख छोडिरहेको हुन्छ नि त, म्या मु दिइरहेको हुन्छ होइन, उसले त उसको लाइभहरूमा पनि त्यही बोलिरहेको हुन्छ। अब उसको फ्यानहरू पनि जो मान्छे जस्तो छ उसको फ्यान पनि त्यस्तै हुन्छ नि त। अब भिटेनलाई मन पराउने मान्छे नि त्यस्तै अलिकति होइन, अलिक जङ्गी टाइपका अलिकति होइन, अलिअलि गजेडी गजेडी ट्यापे ट्यापे टाइपका त्यस्तो मान्छेले बढी हेरेर हुन्छ नि त। अनि उसको गीत मान्छेलाई अलि एग्रेसिभ बनाउने टाइपको हुन्छ नि त, अनि त्यसमा ढुङ्गा हान्नु स्वाभाविक हो। दुर्गेश थापाको पनि अलिकति गीत अलिकति मान्छेले नचाउने टाइपको हुन्छ होइन, अलिक प्रायः छैन के अरे अलिकति मान्छेहरू स्टेजमा उसले गीत गाएपछि मान्छेहरू नाच्ने टाइपको हुन्छ नि त। त्यहाँनिर नाच्दै गएपछि के हुन्छ भने मान्छेको रगत तात्दै जान्छ नि त, मान्छेले रसियाएर झगडा किनभने रगत तातेर हो नि त। अनि प्रोग्राममा जाँदाखेरि के हुन्छ भने दुर्गेशहरू भिटेनहरू गीतमा पब्लिकहरू नाच्छन् क्या, नाचेपछि एक त रगत उम्लिन्छ, साइड साइडमा केटी हुन्छन्, उनीहरूका साथीहरू हुनसक्छ अथवा अरूले ल्याएको केटीहरू हुनसक्छन् अथवा केटी केटी ग्रुपहरू त्यहाँ प्रोग्राम हेर्न आइरहेको हुन्छन्।
अनि केटीहरूलाई देखेपछि केटाहरू उफ्रिन थालिहाल्छन्, त्यसपछि फाइट गर्ने क्या। तर यो प्रकाश सपुतले त त्यस्तो गीत गाउँदैन, उसले त के अरे होइन लोकगीतहरू, अब यस्तै पिर टाइपको गीत, फुलमाया यस्तो गाएको छ नि। तर उसको दर्शक भनेको चाहिँ अलिकति सोबर टाइपको देखाएको छु मैले, अलिक पारिवारिक टाइपको
त्यसो भए किन त्यसरी प्रहार गरियो होला त?
एटिच्युड देखाएर नि त। विनिताले भन्यो अलिकति घमण्डी छ अरे भनेर भने मैले चाहिँ अहिलेसम्म भेटाएको छैन होइन। त्यो पशुपतिमा एकचोटि देखादेख भयो, उसले नि उता फर्केको गयो, मैले उता फर्केको गएँ। मलाई अलिअलि रिस उठाएको थियो त्यो बेला होइन, कस्तो मान्छेको बारेमा बोलेको छु मैले त्यो पिरको बेलामा। माओवादी म जहिले पनि माओवादीको मान्छेहरू ठिक छ, माओवादीको नेताहरू ठिक छ भन्दै हिँड्ने मान्छे, माओवादीका कार्यकर्तासँग यो प्रकाश सपुतको लागि म फाटिरहेको छु कि। मेरो पुतली सडकमा अफिस थियो पहिला, यो अफिसभन्दा अगाडि के मेरो अफिस त्यो बेला फुटाए प्रकाश सपुतले गर्दाखेरि। त्यसलाई के थाहा थियो? त्यो हाम्रो पासाङहरूलाई थाहा छ, पासाङहरूले त्यो बेला प्रत्यक्षदर्शी थियो। उसको पिर गीतको बारेमा बोल्यो भनेर मेरो अफिस फुटाइएको थियो कि, कस्तो मान्छेको लागि बोलेछु भन्ने भयो कि। अनि मलाई धेरै मिडियाको मान्छेले के भन्यो भने त्यो यो सकाम्बरी गीत रिलिज पछि ऊ विदेशबाट फर्क्यो नि त, अनि उसको त खै के के छ अरे, त्यो सबलाई बोलाएको छ, तपाईँलाई चाहिँ बोलाएन भन्यो मलाई, खै मलाई बोलाएन भनेर भने मलाई उसको मेरो चिनजान छैन त्यही भएर नबोला भनेर भने कि मैले। दाइ तपाईँले जति यो प्रकाश सपुतलाई गर्नुभएको छ, जति बोल्नु भएको छ, उसको गीत हिट बनाउनमा जति तपाईँको हात छ नि, हामी भए त दाइ तपाईँलाई खुट्टा घरमा गएर खुट्टा समाएर खुट्टा ढोकाएर ल्याउँथ्यो दाइ भनेर भने मलाई। तर मलाई त्यो गर्नु पनि जरुरी थिएन। तर नेपाल यस्तै हो क्या,
ती हान्ने दुईजना भाइहरू रहेका छन् होइन, ती भाइहरूलाई पनि पछि चाहिँ प्रकाश सपुतजीले चाहिँ भयो केही पनि नगर छोडिदेऊ पनि भनिराख्नु भएको थियो, किनभने त्यहाँनिर चाहिँ सेक्युरिटी पनि जानुभएको थियो त्यति बेला चाहिँ। अब सेक्युरिटीले चाहिँ उनीहरूलाई चाहिँ समाएर लैजान गर्दाखेरि चाहिँ प्रकाश सपुतजीले चाहिँ पर्दैन किन लैजानु पर्यो पनि भनिराख्नु भएको थियो। त्यो भएको भएर त्यसरी छोडिदिनु त गलत पनि होला, अर्को कलाकारलाई बोलाएर त्यसरी अपहेलना गर्नुभएको छ अथवा बियरकै बोतलले हान्नुभएको छ, त्यसमा आयोजकको पनि कहीँ कतै चाहिँ कमजोरी पनि हुनसक्छ होइन। एउटा कलाकारको नाताले गर्दाखेरि ती दुईजना भाइहरू नेपाली नै हुन्, तिनीहरूलाई कस्तो खालको सजाय हुन पर्ला? एउटा रोमानिया जस्तो एउटा युरोपियन कन्ट्रीमा बोलाएर त्यसरी अपमान गर्नु त एकदमै यो त बेइज्जतै हो नि।
हो बेजतै हो। यो एउटा युरो डलरको माछ चढायो हो त्यो दुईजना केटालाई होइन। र यसरी छोड्न पनि हुँदैन। यसरी छोडेपछि होइन, हिजो राजेश भाइले भेट्यो, आज प्रकाश सपुतले भेट्यो, कहिले दुर्गेश थापाले भेट्छ, कहिले कसले भेट्छ होइन। यदि कारवाही नहुने हो भने त सबले भेट्छ नि,
कुन दिन मैले पनि भेट्ने हो कि जस्तो लाग्छ लाग्दैन दाइ, डर के मलाई त हो डर
भेट्छ नि, अब हो त लाग्छ नि। तर म यसरी गरेर म कहाँ छोड्छु त? पहिलो कुरो म आफै भेट्न जान्छु पहिलो कुरो, अनि त्यसपछि म पुलिसलाई पनि जिम्मा लाउँछु, नत्र होइन बानी परिहाल्छ नि त। ए यिनीहरूलाई कलाकारलाई कुट्ने हिरो बन्न नि पाइने, पब्लिसिटी नि पाइने, आखिर जेल पनि जानु नपर्ने भनेपछि त योभन्दा राम्रो कुरो के भयो? अब त हरेकजनाले कुटे खान्छन्। अब त्यो उनीहरूले त्यो दुईजनाले हेऱ्यो, त्यो मैले पुरा भिडियो चाहिँ हेरेको छैन होइन, मैले न्युज मात्र सुनेको हो, भिडियो चाहिँ मैले हेर्न पाएको छैन। चाहे जेसुकै गरेर हान्नुहोस् होइन, त्यो बोतल हान्नु काम त्यो एकदमै एकदमै जायज चाहिँ हुँदैन, हुँदै होइन।
हुँदैन।
त्यस्तो मान्छेलाई कारवाही हुनैपर्छ।
प्रकाश सपुतजीलाई के भन्न चाहनुहुन्छ? उहाँ छिट्टै नेपाल पनि आउँदै हुनुहुन्छ अरे, किनभने उहाँको त अहिले सम्पूर्ण दर्शकहरूलाई पनि थाहा छ, नेपालमा भन्दा विदेशमै बसाइ धेरै हुन्छ। उहाँ त नेपाल त म्युजिक भिडियोको क्रममा मात्रै आउनुहुन्छ, म्युजिक भिडियो गर्नको लागि, गीत गाउनको लागि मात्रै आउनुहुन्छ होइन। उहाँमा त भ्याइ नभ्याइ छ, नेपालको प्रोग्रामहरूमा पनि उहाँ खासै धेरै जान्नुहुन्न, विदेशकै प्रोग्राममा मात्रै जानुहुन्छ।
नेपालमा अलिक कम पैसा, नेपालमा अलिक कम पैसा आउँछ, त्यही भएर होला होइन।
त्यही भएर
त्यो उहाँको आफ्नो, उहाँलाई जहाँ बढी पैसा आउँछ त्यो जानु उहाँको अधिकारको कुरो हो होइन।
अन्तिममा के भन्न चाहनुहुन्छ उहाँलाई?
अन्तिममा त्यो नेपालमा होइन जसको सपोर्टले मलाई यो विषयमा बोल्नको लागि बिहानदेखि मलाई फोन आइरहेको थियो होइन। मलाई त्यो के अरे हाम्रो आशिषले नि फोन गरिरहेको थियो, मलाई पासाङले फोन गरिरहेको थियो होइन। म बोल्दिनँ यो मान्छेको बारेमा भनेको थिएँ। विनिताले फोन गरेर फोन के अघि बाहिर देखिहालेँ होइन, म त्यही पनि भाग्न खोजिरहेको थिएँ नबोल्नु भने अब विनिताहरू आइ नै सकेपछि मैले नाइ भन्न सकिनँ होइन। तर म के भन्छु, नेपालमा होइन कसैको पनि सपोर्ट लिँदाखेरि बेकार र हामीले चाहिँ दुश्मनी कमाएर हुन्छ कि। जस्तै पहिला मैले अघि उदाहरण दिइहालेँ होइन, म मात्रै होइन अन्य जति यो सामाजिक सञ्जालमा बोल्नुहुन्छ होइन, उहाँहरूलाई धेरै गाह्रो छ कि। म आफैले अनुभव गरेको छु नि त। जस्तै मैले पल शाहको बोल्दाखेरि मलाई कति रिस्क भएको थियो, मलाई के अरे पहिला दुर्गेश थापालाई ब्यान गर्दाखेरि दुर्गेश थापाको सपोर्ट पनि बोलेको थिएँ कि पहिला। त्यो बेला मेरो आफ्नै मिल्ने जिग्री दोस्तसँग अनामनगरमा हान्न हान परेको म, यो क्विन्स भन्ने एउटा किचन अहिले त भत्काएको बालेन शाहले होइन, त्यो कौसीमा होइन हाना हान परेर त्यो अब उसको नाम लिन्न, ऊ ठुलै पदमा भएको मान्छे अहिले एउटा यस्तै सङ्घको, उसलाई त्यो क्विन्स किचनको कौसीबाट मैले खसालेर टाउको फुटाएको छु।
ओहो
यस्तो यस्तो भएको छ क्या मेरो घटनाहरू। तर हामीले पाउँछौँ के त? जस्तै अब राजनीतिको कुरा गर्दा रवि लामिछाने, रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्यो, उसको पार्टी र रवि लामिछानेको लागि होइन आफ्नै खर्च गरेर हजारवटा भन्दा बढी इन्टरभ्यू गरेको छु मैले।
हो
हजारौँ हेर्दाखेरि पो हजारवटा इन्टरभ्यू भन्ने हुन्छ त। हजारवटा इन्टरभ्यू गर्नलाई मेरो कति खर्च भयो होला? एक प्लेट मोमो खाएको अहिले 400-500 भनिदिन्छ, एक कप चियाको 190 भन्छ त्यहाँ सिलौटोमा क्विन्समा।
ओहो
त्यत्रो मान्छेलाई चिया खाजा खुवाउँदाखेरि लाखौँ रुपियाँ खर्च गरेर गर्ने होइन। अस्ति रवि लामिछानेको एक वर्षको प्रोग्राम थियो अरे क्या, त्यो के अरे जन्मोत्सव पार्टी कार्यालयको होइन, सबै मलाई सोध्छ तपाईँलाई बोलाएन भन्छ, मलाई किन बोलाउनु पर्ने? अनि हाम्रो त डाक्टर सुरेन्द्र केसीले बोलाएन भनेर मैले अहिले भर्खर इन्टरभ्यू हेरिरहेको थिएँ। उसले रवि लामिछानेले बोलाउने कसलाई, जोसँग गाँड छ, ऊ त त्यस्तो मान्छे हो नि त। रवि लामिछानेले मलाई बोलाएन भनेर मैले चित्त दुखाएर हुन्छ त? अब प्रकाश सपुत जस्तो मान्छेले मलाई धन्यवाद भनेन भनेर मैले चित्त दुखाएर हुन्छ? हुँदैन नि त। यो प्रकाश सपुत, रवि लामिछाने, पल शाह, उनीहरू यो के भन्छ नि मतलबी मान्छेहरूलाई सपोर्ट गरेर बोल्ने हामी नै मूर्ख हौँ होइन। यो त्यही भएर आज अलिकति मैले अलिकति ट्याक्स हानिदिएँ प्रकाश सपुतलाई होइन, एउटा एटिच्युड देखाउनु अलिक कम गर भाइ भनिदिएको मैले, किन मैले धेरैले मलाई भनेको थियो कि यो मान्छे घमण्डी छ, त्यसको बारेमा बोल्नु हुँदैन दाइ भनेर मलाई धेरैले भनेको थियो कि होस् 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 भनेर मैले छोडिरहेको थिएँ होइन। र किनभने म त सत्यको पक्षमा बोल्ने मान्छे हो। पिर भन्ने गीत ब्यान गर्नु हुँदैन थियो भने मलाई मनमा लाग्यो बोलेँ। सकम्बरी गीत भन्ने एकदम मनमा टच भएको गीत हो क्या, मलाई आफ्नै स्टोरीमा बनाइदियो कि भन्ने लागिरहेको क्या, त्यो कारणले सपोर्ट गरेको होइन। अब यो झगडाको बारेमा चाहिँ होइन, त्यसरी प्रकाश सपुतलाई कुट्न चाहिँ नाकको डाँडी सुँगुरको भाँचा जस्तो भाँच्न पाइँदैन कुनै पनि कलाकारलाई होइन। र उसले पनि अलिक एटिच्युड देखाउन कम गर्नुपर्छ। र अन्य जति पनि सामाजिक सञ्जालमा बोल्दै आउने धेरै मान्छे हुनुहुन्छ नि, पुण्य गौतम, अब ज्ञानेन्द्र शाही त सांसदै भइसक्यो होइन, उसलाई त नेता नगर्नु अब होइन, सामाजिक वक्ता भनेर नगर्नु। जस्तै डाक्टर सुरेन्द्र केसी एउटा वकिल हुनुहुन्छ, बालकृष्ण नेउपाने, विनयजङ बस्नेत, खै को को छ नि, पवित्र लामा, सबलाई म भन्न चाहन्छु होइन। एउटा विश्वराम कार्की भर्खर तल भेटिरहेको थिएँ, थुप्रै जति पनि बोल्नु हुने हाम्रो टिकटकर ह्यान्सी ब्रो, कतिको नाम छुट्याएँ होला मैले होइन, हाम्रो त्यो के लानु चौधरी भने जतिलाई म के भन्न चाहन्छु भने होइन, बोल्दाखेरि हामीले पनि अब सोचेर बोल्न पर्ने भइसक्यो कि मान्छेहरूलाई हामी उचाल्छौँ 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 होइन, उचालेर माथि ठाउँमा पुऱ्याउँछौँ, अनि माथि गएपछि यिनीहरूले हामीलाई बाल मतलब दिँदैन रहेछ कि। अनि यस्तो मान्छेहरूको लागि बोलेर के गर्नु, गरेर के गर्नु। यदि मैले भन्ने यो के अरे प्रकाश सपुतको गीतमा मेरोमा 5-7 करोड भ्युज आएको छ नि, त्यो गरी यदि मैले अरू गीत गरेँ मलाई पैसा दिन्छ। जस्तै मेरो छोरी जानेपछि उसले टिकटक बनाएर पैसा लिन्छ भने यहाँ अहिले ब्रिज उसले अहिले भर्खर पनि मैले उसलाई छोडेर आएँ होइन, मेरो गाडी उसले लिएर गइरहेको छ, के अरे ब्रिज हेर भन्ने छ कि बौद्धमा गएर 1 घन्टा उनीहरूको टिकटकमा बोलिदिएको, 1 घन्टा बोलिदिएको 60,000 दिन्छ। चाहियो भने म पनि सक्छु नि त, तर म होइन जहिले पनि फोहोर डाल हो कि, म चाहिँ उल्टो आफू खर्च गर्ने के। अनि रवि लामिछानेले किन बोलाएन भनेर उल्टो मलाई पनि भन्छन्, म्यासेज गर्छ कि, हजारौँ म्यासेज आयो मलाई। तर त्यो भने घाटाको लागि रवि लामिछानेलाई हो नि त। जयकिशन बस्नेतले अत्यन्तै रवि लामिछानेलाई सपोर्ट गराएको थियो भने त सब जनतालाई थाहा छ नि त होइन। पल शाहलाई कति सपोर्ट गर्यो भने सबै जनताले भन्छ नि त होइन। यो प्रकाश सपुतलाई कति सपोर्ट गर्यो भने त सब जनताहरूलाई थाहा छ नि त। अब मलाई मन पराउने मान्छेहरूले उनीहरूलाई केही गर्दैन। मैले त्यतिकै प्रचण्डको जय जयकार गएको छु भने प्रचण्डको बारेमा, माओवादी पार्टीको बारेमा अलिकति उहाँहरूले राम्रो गरेको राम्रो कामको मात्रै होइन, मिडियामा बोलिदियो भने होइन, आफैले आफैले बोलाएर होइन भेट गर्नुहुन्छ। नेता भनेको त्यस्तो नि त। कलाकार भनेको राजेश हमाल जस्तो हुनुपर्छ, चाहे बच्चा होस् चाहे वृद्ध होस्, चाहे केटा होस् चाहे केटी होस्, चाहे धनी होस् चाहे गरिब होस्, सबको लागि होइन राजेश हमाल दाईको लागि बराबर हुन्छ कि। जब ऊ घरबाट निस्किन्छ, घरबाट बाहिर निस्केपछि ऊ जब राजेश दाई सार्वजनिक जीवनमा निस्किन्छ नि, क्या त्यो प्रकाश सपुत जस्तो घमण्डी पावर देखाउँछ। बच्चासँग बच्चा बनिदिन्छ, बुढासँग बुढा बनिदिन्छ होइन, त्यो हुनुपर्छ कि। मैले सबै कुरा सिकेको होइन, मेरो त बच्चादेखिसँग त राजेश दाईसँग होइन, र मैले जति पनि यो फिल्म लाइनमा जयकिशन बस्नेतले एकदम मजा छ है मान्छे भन्छ नि, सबै मैले राजेश हमाल दाईबाट सिकेको कि। राजेश हमाल दाई जस्तो हुनु पऱ्यो क्या। नेता भनेको होइन प्रचण्ड जस्तो हुनु पऱ्यो, कलाकार भनेको राजेश हमाल जस्तो हुनु पऱ्यो। न त म अरूको नाम लिन सक्दिनँ कलाकारहरू, म लिन्न, म राजेश हमालै भन्छु, नेतामा म प्रचण्डै भन्छु, अरू त सब बगम बुझ्यो। तर अब अन्त्यमा त्यही भन्छु, कुनै पनि कलाकारलाई विदेशमा बोलाएर नाकको डाँडी सुँगुरको नाकको डाँडी भाँचा जस्तो भाँच्ने काम नगर्नुहोस्, किनभने त्यो एकदमै यो चाहिँ अपराधै भन्छु म। नेपालमा पनि नगर्नु, नेपालमा पनि त एउटा म काठमाडौँको मान्छे, म पोखरा गएँ, पोखरामा म पोखरामा गएँ, मलाई पोखरामा कुटेर पठायो भने पोखराको बेइज्जत भएन। म जस्तै अस्ति इलाम गएँ, पाँच थर गएँ, झापा गएँ, त्यहाँ हजारौँ मान्छे मलाई घेर्न आउनुभयो। त्यहाँ मात्रै आएर दुईजनाले मात्र मलाई हात छोडिदिए भए पुरा झापाको नाम खराब हुँदैन थियो, इलामको नाम खराब हुँदैन थियो, पाँच थरको नाम खराब हुँदैन थियो। त्यस्तै हो। अब म भोलि फेरि जाँदैछु फिल्म चलाउनको लागि विभिन्न तराईका विभिन्न ठाउँमा जाँदैछु, त्यहाँ गएर मैले कुटाइ खाएँ भने, मैले जुनसुकै ठाउँमा कुटाइ खाएँ भने त्यो ठाउँको बेइज्जत हुने हो नि त। काठमाडौँमा यदि कुनै कलाकारले कुटाइ खायो भने होइन, हामी काठमाडौँवासीको बेइज्जत हुन्छ कि। त्यही भएर कुनै पनि कलाकारलाई, अझ यो त विदेशको कुरा हो, रोमानिया म पनि गएको छु कि, त्यत्रो टाढा बोलाएर सात समुद्र पारी कलाकारलाई बोलाएर सुँगुरको नाकको डाँडी भाँचा जस्तो भाँच्न चाहिँ हुँदैन। बियरको बोतल हानेर उहाँहरूले माफी माग्नै पर्छ भन्न चाहन्छु। धन्यवाद, नमस्ते।